नमस्कार, म पचरौता नगरपालिकाबाट लक्ष्मी यादव पालिकाको प्रवक्ता प्रेस विज्ञप्ति सम्बन्धमा प्रस्तुत विषयमा पचरौता नगर अस्पतालमा हेल्थ असिस्टेन्ट पदमा कार्यरत श्री भारती दुबे मिति 2081 8/11 गते दिउँसो 2 बजे नगर अस्पतालमा ड्युटीमा गएको तथा ड्युटीमा रहेकै बेला बेलुकाको समयमा निजलाई ज्वरो आई बेचैनी जस्तो महसुस भएको कारणले त्यहाँ उपस्थित स्वास्थ्य कर्मीहरूको सल्लाह बमोजिम पारासिटामोल तथा क्यालोनाज औषधिलाई अस्पतालको माथिल्लो क्यालोनाज औषधि दिई अस्पतालको माथिल्लो कोठामा आराम गर्न गएको अवस्थामा बेहोस भएको कारणले निजलाई एम्बुलेन्समा हाली थप उपचारको लागि नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पताल वीरगञ्जमा लगेको र हाल निज महिला कर्मचारी उपचारको क्रममा अस्पतालमा रहेको कुरा लिएर तफसिलमा उल्लेखित बेहोराहरूको फेसबुक आइडी चलाउने केही अपरिचित व्यक्तिहरूले सामाजिक सञ्जालको माध्यममा निज महिला कर्मचारीको तथा नगर अस्पताल पचरौताको फोटो समेत राखी पचरौता नगरपालिकाको नगर प्रमुख श्री जलन्धर सिंह जयसवार तथा सुश्री भारती दुबे नाम भएका महिला कर्मचारीको चरित्रमा अभद्र टिप्पणी गर्दै चरित्र हत्या गर्ने काम गरिरहेको बेहोराप्रति यस पचरौता नगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। यसरी सत्य तथ्य नबुझी सामाजिक सञ्जालको दुरुपयोग गरी नगर प्रमुख, कर्मचारी तथा नगरपालिकाको समेत बदनाम गराउने कार्य गरेको हुनाले यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई नियमानुसारको कारवाही, कानुनी कारवाही गरी पीडितलाई न्याय दिनुहुन जोरदार माग सम्बन्धित सबैलाई जानकारीको लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। तफसिलका फेसबुक आइडीहरू पचरौता अब तक, पचरौतावासी, फेसबुक आइडी सुनिल यादव, पचरौता खबर, फेसबुक आइडी मुकेश राज यादव। यी व्यक्तिहरूले त्यो महिलाको चरित्र हत्या गर्नको लागि, यो पालिकालाई बदनाम गराउनको लागि नगर प्रमुखजीको पनि यसमा एकदम उनीहरू अभद्र अपशब्द प्रयोग गरेको छ। यसैले यो पचरौता नगरपालिकाको ध्यान आकर्षण तपाईहरूलाई प्रेस विज्ञप्ति जारी हामी गरेका छौँ कि सत्य तथ्य बुझी दोषीमाथि कारवाही गर्नुपर्छ। अगर कारवाही भएन भने यो सम्पूर्ण यहाँको मेडिकल टिमहरू पनि आन्दोलनमा उत्र्ने उहाँहरूको पनि चेतावनी छ। र आज जिल्ला प्रहरी कार्यालयमा पनि यहाँबाट लेटर हामी लेखेर त्यहाँ पठाउँछौँ। त्यो को को व्यक्ति छ त्यो व्यक्तिहरूलाई छानबिन गरी त्यो सत्य तथ्य बुझी दोषीमाथि कारवाही गर्नको लागि यो प्रेस विज्ञप्ति हामी जारी गरेको छौँ। धन्यवाद, नमस्कार।
यसमा यहाँहरूको केही प्रश्न छ भने हामी प्रश्न पार्छौँ अझ।
होइन, जस्तै अब त्यो जुन महिलामाथि सामूहिक बलात्कारको आरोप लगाइएको छ जसरी सामाजिक सञ्जालमा, वास्तवमा त्यो भएको चाहिँ के हो र अहिले उनको अवस्था के छ होइन? त्यस पछाडि यहाँ चाहिँ 25 लाख रुपैयाँसम्मको खेल भएको रे उहाँको आफन्तलाई खुसी पार्नलाई होस् या मुद्दा मुकदमा नगर्नको लागि भनेको छ, यो वास्तविकता के छ अलिक प्रश्न पारिदिनु।
यो सब गलत कुरो छ। त्यो महिलालाई ज्वरो आएको थियो, त्यो औषधि खाएर त्यहाँ कोठामा त्यो सुत्यो महिला अनि बेहोस भयो। पछि त्यहाँको मेडिकल टिमहरूले थप उपचारको लागि नेसनल मेडिकल कलेजमा पठाएको, त्यो अस्पतालमा पठाएको हो। यो कुरा सत्य हो। पैसाको चाहे त्यो सामूहिक बलात्कार कसैको चरित्रमा हत्या गर्न मिल्दैन नि, त्यसलाई प्रुफ गर्नुपर्छ। कसले बलात्कार गरेको त्यो महिलाले भन्नुपर्छ नि कि मैले फलानु फलानु हामीलाई बलात्कार गरेको छ। यो सब निराधार कुरो छ, यो गलत कुरो हो। 25 लाखको डिलिङ चाहे त्यो बलात्कार पनि बलात्कार भएकै छैन, यो सब झुठो कुरो छ।
जस्तै अब नेसनलमा उपचार भइरहेछ कि वयोधा अस्पतालमा?
त्यो नेसनलमा उपचार भएर ठिक भएर घर गइसक्यो।
अनि फेसबुकहरूमा त वयोधा हस्पिटल भनेर लेखिरहेछ।
डिस्चार्ज भयो। त्यो यो गलत कुरो छ। नेसनल मेडिकल कलेजमा गएको थियो, बेहोदामा गएको थिएन।
यो जुन हिसाबले सामान्य हिसाबले जुन लिइएको छ नि, यो चरित्र भन्ने कुरो चाहिँ सामान्य कुरो होइन कसैको पनि। यस्तो कुरा लेख्नेले बिना प्रुफको लेख्नै पाउँदैन।
त्यो दिन के के भएको थियो तपाईँको त तपाईँकै
त्यो दिन जे कुरा हाम्रो प्रवक्ताजीले भन्नुभयो त्यही हो। बिरामी थियो त्यो महिला, तर हाम्रो ड्युटी टाइट छ त्यहाँ, कर्मचारी थोरै भएर ड्युटी टाइट भएको कारणले चाहिँ त्यो बिदा बस्न पाएन। बिरामी हुँदाहुँदै पनि ड्युटी गयो। ड्युटी जाँदाखेरि उसलाई असजिलो महसुस भएपछि त्यहाँ अरू स्टाफहरू पनि हुन्छ, तपाईँ चाहिँ यो यो औषधि खानुहोस् र आराम गर्नुहोस् भनेर उसलाई आराम गर्नै पठाएको हो। जे कुरा हाम्रो प्रवक्ताजीले भन्नुभयो त्यही कुरा हो। तर मान्छे बिरामी हुन्छ, उपचार पनि हुन्छ, यहाँ हुन नसकेको कुराहरू बाहिर पठाउँछौँ, त्यो स्वाभाविक कुरा हो। त्यसमा अन्यथा केही छैन। पुलिसले पनि गएर त्यहाँ इन्भेस्टिगेसन गरेको छ, अनुसन्धानको मान्छे गएको छ। यो बाहिरी बाहिरी कुराहरूले गर्दा। अनि त्यस्तो अवस्थामा कसैको चरित्रमाथि बिना प्रुफको प्रश्न उठाउनु भनेको कस्तो जायज नजायज कुरा हो। यी त्यो कुरालाई लिएर कसैले आत्महत्या गर्यो भने त्यसको जवाबदेहिता कसले लिन्छ? आज मैले त्यो हाम्रो स्टाफले, हामीले त सामान्य कुरा हो, उपचार हुन्छ भनेर हामीले हिजोसम्म चुप लागेर बसेको हो नि त। मान्छे बिरामी छ, उपचार गरेको छ, हामी यति मात्रै बुझेको। तर यहाँसम्म पुग्नु भनेको सामाजिक सञ्जालमा यतिसम्म कुरा आउनु भनेको त चान्चुने कुरा होइन नि। हिजोदेखि हामी एकदम हरकतमा आएको, हामी किन यस्तो भयो भनेर। अनि आज प्रेस मिट बोलाएको तपाईँहरूले, यस्तो हुनु हुँदैन।
अनि प्रवक्ताजीले भन्नुभयो कि अब हाम्रो यो कारबाही हुँदैन, कानुनी कारबाही हुँदैन भने स्वास्थ्यकर्मीहरू चाहिँ आन्दोलनमा जानुहुन्छ, कस्तो खालको आन्दोलनमा जानुहुन्छ?
पुरै अस्पताल हामी ठप पार्छौँ, यो पालिकाभित्रको होइन, जिल्लाभरिको स्वास्थ्य संस्था पनि बन्द हुन्छ। हाम्रो स्वास्थ्यकर्मीलाई त्यस्तो ब्लेम गरेर अनावश्यक कुराहरू सामाजिक सञ्जालमा सामान्य कुरा भएको छैन नि त्यो। तपाईँ हाम्रो चरित्रमाथि त्यो भएको भए कस्तो हुन्थ्यो? र त्यसमा केही कमेन्ट गर्ने व्यक्तिहरूले मेयर साहबका आसेपासेले गरेको भन्ने कुराहरू पनि लेखेको छ। त्यो हामी पनि चोखो छैनौँ, त्यसमा हामीलाई पनि समेटिएको छ नि। त्यो सामान्य कुरा होइन। यदि दोषीलाई कारवाही भएन भने पहिला यो पालिकाको स्वास्थ्य संस्थाहरू ठप्प पार्छौँ हामी, भएन भने जिल्लाभरिको र देशभरिको पनि स्वास्थ्य संस्था ठप्प हुन सक्छ।
अनि यो पुरै स्वास्थ्य संस्थाको चाहिँ तपाईँको सेवाहरू चाहिँ सेवा सुविधा ठप पार्दाखेरि त्यहाँको त प्रभाव पर्छ नि स्वास्थ्य
हजुर,
अब हेर्नुहोस्,
उसमा।
म बिजी छु कि भन्नु न।
पहिला हामी प्रक्रियामा छौँ। यदि जिल्ला प्रहरी कार्यालयले दोषीलाई समातेर आवश्यक छानबिन गरी कारवाही गरिदियो भने त हामी त्यतातिर जाने मुडमा छैनौँ।
म यता सिमलकोटतिर छु, यता कतातिर।
हजुर।
ठिकै छ, 8 बजेको मान्छे त 8 बजी होइन, ढिलो हो, आधा घन्टा
यदि कारवाही भएन भने हामी बाध्य भएर त्यतातिर जान्छौँ, स्वास्थ्य संस्थाहरू ठप्प पार्छौँ।
त्यस्तो त त्यो अफवाह हो, प्रोपेगन्डा फैलाइदिएको।
त्यसको जिम्मेवारी अब कसैलाई केही पनि हुन सक्छ, जे पनि हुनसक्छ सर, त्यसको जिम्मेवारी कसैले कसैको जिम्मेवारी लिन सक्दैन। र यो कुरा बिरामी थियो, ऊ आफै ड्युटी नजानुपर्ने थियो है, तर हामीले ड्युटी टाइट गरेका छौँ। यहाँसम्म कि हामी यहाँ 10 बजे 10:15 बजीसम्म पुगेनौँ भने हाम्रो हाजिर काटिन्छ। र यो कुरा सबै ठाउँमा लागू छ, सबै हाम्रो स्कुलदेखि लिएर स्वास्थ्य संस्थाहरूमा पालिकाले सबै ठाउँ लागू गरेको छ। त्यो भएर त्यो कर्मचारी बिरामी हुँदाहुँदै पनि ड्युटी गएको हो र त्यहाँको कर्मचारीहरूले बिरामी भएको थाहा पाएर ल औषधि खानु र रेस्ट गर्नु भनेर पठाइदिएको। उसलाई रेस्ट हाम्रो माथि छ, रेस्ट गर्ने रुम छ, त्यहाँ पठाइदिएको।
हुन्छ, हस्, धन्यवाद।